मसँग जान्छौ र मैले छोको खान्छौ र।
नमस्ते, म दिलीप कुमार श्रेष्ठ, एनवाइसी नेपाली लाइफस्टाइल र युएस कनेक्ट नेपालको यो अफिसियल युट्युब च्यानलमा अर्को श्रृङ्खलासँगै सबैलाई स्वागत छ। समयको बहावसँगै बग्दै गर्दा हामी एक ठाउँबाट अर्को ठाउँ कति बेला र कसरी पुग्यौँ हामीलाई थाहै छैन। सिर्फ हामी एउटा यस्तो प्राणी हौँ, समयसँगै बगिरहेछौँ। जसरी यो समुद्र सागर भेट्नको लागि दौडिरहेछ, त्यसरी हामी पनि आफ्नो सपनाहरूलाई पुरा गर्नको लागि एक ठाउँदेखि अर्को ठाउँ मुभ भइरहेछौँ। त्यही सपनालाई पुरा गर्नको लागि हामी यति बेला सपनाको देशमा छौँ, संयुक्त राज्य अमेरिका। र संयुक्त राज्य अमेरिकाको हामीले देखाएको जुन ब्याकग्राउन्डमा तपाईँ देखिरहनु भएको छ, यो चाहिँ जोन्स बिच हो र यो चाहिँ एटलान्टिक ओसियनसँग मिसिएको छ। र यति बेला हामी न्युयोर्क राज्यको लङ आइल्यान्डमा छौँ र यसपछि लगभग संसार सकिएको छ भन्दा हुन्छ। यसपछि उता चाहिँ सबै अब युरोपतिर यो एटलान्टिक ओसियनले समेटेको छ। र आज हामी यो जोन्स बिचमा यो गर्मीको मौसममा केही टहलिनको लागि यहाँसम्म आइपुगेका थियौँ। र हामी यहाँ आइसकेपछि एकजना नेपाली सेलिब्रिटी जो अमेरिकामै केही वर्षदेखि हुनुहुन्छ र उहाँ पनि यही आउनु भएको छ भन्ने सुनेपछि हामीले उहाँसँग कन्ट्याक्ट गरेर उहाँसँग भेट्ने प्रपञ्च मिलायौँ। र यति बेला हाम्रो यो लोकेसन जोन्स बिचमा भएको छ। र मैले इन्ट्रोड्युस गराउनु पर्दा उहाँ लोकदोहोरी क्षेत्रको एकजना प्रख्यात गायिका हुनुहुन्छ र विशेष गरी उहाँलाई स्टेज क्विन भनिन्छ। नेपाली लोकदोहोरी क्षेत्रमा उहाँलाई स्टेज क्विन भनेर चिनिन्छ। र स्टेज क्विन कसरी हुनुभयो र कहिलेबाट हुनुभयो, उहाँको बारेमा आज केही जान्नु मलाई पनि मन छ र सायद तपाईँलाई पनि जान्नु मन छ। र यति बेला मेरो अगाडि हुनुहुन्छ सङ्गीता थापा मगर, उहाँलाई म स्वागत गरेँ। सङ्गीताजी, यहाँलाई स्वागत छ।
Thank you so much.
मैले सुरुमै तपाईँको परिचय गराउँदा स्टेज क्विन भनिदिएँ, के म सही छु?
तपाईँ एकदमै सही हुनुहुन्छ र दर्शक श्रोताहरू पनि सही हुनुहुन्छ। र म कति हदसम्म स्टेज क्विन हुँ या होइन भन्ने विषयलाई चाहिँ म आफै कन्फ्युज छु। जे होस्, मलाई स्टेजमा चाहिँ एकदमै रमाइलो लाग्छ। स्टेजमा गीत गाउन रमाइलो मान्ने गायिका भएको कारणले पनि होला सायद स्टेज क्विनको नाम दिनुभएको यहाँ सम्पूर्णले।
भनेपछि स्टेज पायो कि तपाईँले फायर गरिदिनुहुन्छ है?
एकदमै रमाइलो लाग्छ। त्यो अब सिचुएसन हेरेर हुन्छ, अडियन्स हेरेर हुन्छ। अहिले त धेरै लङ टाइम भइसक्यो स्टेज सोहरू नगरेको पनि, तर स्टेजमा एकदमै रमाउने र रमाइलो गर्न मन लाग्ने गायिका चाहिँ हो म।
ओके, तपाईँको केही प्रोग्रामहरू मैले पनि हेरेको छु।
हजुर।
जब तपाईँ स्टेजमा चढ्नुभयो कि तपाईँ नाच्नुहुन्छ, गाउनुहुन्छ, तपाईँ कुर्लिनुहुन्छ, त्यति धेरै ऊर्जा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
थाहा छैन, माइक समाएपछि म एकदमै इनर्जेटिक हुन्छु। माइक हातमा लिएपछि अनि दर्शकहरूको त्यो अनुसारको सपोर्ट एउटा भयो भने त झनै एकदमै प्लस पोइन्ट भइ नै हाल्छ। अनि आफूसँग दोहोरी गाउने पार्टनर अब कस्तो छ, एकदमै राम्रो भन्नाले राम्रो त सबै गायकहरूले गाउनुहुन्छ, तर कमेडियन पाराले रोमान्टिक तरिकाले गाउने दोहोरी गायकहरू भयो भने झन् अलि बढी शब्दहरू फुर्छ। त्यही नै हो।
तपाईँ दोहोरीमा पनि माहिर हुनुहुनेछ?
दोहोरी गाउन मजा लाग्छ।
मजा लाग्छ है। तपाईँ विशेष दोहोरी गायिका नै हो नि है?
दोहोरी गायिका नै हो।
सङ्गीतको त्यति धेरै विधाहरू छ।
हजुर।
सुगम सङ्गीत, क्लासिकल, तर तपाईँले दोहोरी नै रोज्नुभयो नि?
दोहोरी नै किन भन्नुभएको?
हजुर।
थाहा भएन, अब दोहोरी आफसे आफ आयो पनि गाउँदै गर्दाखेरि। र फेरि अब स्याङ्जा जिल्ला एउटा लोक दोहोरी गीतको एउटा उर्वर भूमि, जहाँ भगवान भण्डारी, विष्णु माझी लगायतका चर्चित गायक गायिकाहरू, रामजी खाँड, शिव हमाल लगायतका, शर्मिला गुरुङ होइन, राजु गुरुङ, शकुन्तला थापा, धेरै, रमेश बिजी, पुरुषोत्तम नेउपाने, अब नाम लिँदै जाँदा धेरै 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 दोहोरी गायक गायिकाहरू जन्मेको ठाउँ हो, एउटा उर्वर भूमि हो स्याङ्जा। उहाँहरूकै प्रभावले पनि र आफ्नै हो, बाल्यकालमा उहाँहरूको गीत सुनेर पनि उहाँहरूको प्रभावले पनि म यो क्षेत्रमा अलिकति बढी र मेरो भोकल टोन पनि अलि दोहोरी पाराकै भएको कारणले पनि म यही नै क्षेत्रमा।
हजुर, म तपाईँलाई एकैछिन रोकेर
हजुर।
म एक्चुली विष्णु माझीको बारेमा सोध्छु है। तपाईँले भन्नुभयो कि तपाईँको गाउँले जस्तो कुरा गर्नुभयो, नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै प्रख्यात नाम जसको आवाजमै मखमली छ, उहाँ चाहिँ गुमनाम जस्तै हुनुहुन्छ है।
हस् हो हो।
तपाईँलाई उहाँको बारेमा के थाहा छ? खास के थियो?
मैले पनि खास गाउँ त हाम्रो सँगै नै हो, तर उहाँको बारेमा मलाई विशेष केही पनि थाहा छैन।
हजुर
जति पब्लिकलाई थाहा छ त्यति नै मलाई थाहा छ होइन। तर उहाँको बुवा आमाहरूलाई चाहिँ हाम्रो बुवा आमाहरूले चिन्नुहुन्छ।
हजुर
अलिकति गुमनाम नै अब सायद उहाँकै इच्छा होला त्यसरी बाँच्ने, त्यही नै भन्छु म त।
हजुर।
होइन भने उहाँ जस्तो एउटा नेपालको नम्बर 1 गायिका हो नि त, उहाँको जति हाई रेटले गाउने गायिकाहरू कोही पनि छैन नि अहिलेसम्म।
अह
एकदमै हाई रेटमा हाई लेभलको गायिका हो।
एकदम एकदम महान गायिका।
त्यस्तो गायिकाले अलिकति अब आफूले निभाउनु पर्ने भूमिकाहरू, छोरी भएर निभाउनु पर्ने भूमिकाहरू गाउँ समाजमा त देखिएको छैन। उहाँले भित्री रूपमा कसरी गर्नुभएको छ त्यो त मलाई थाहा छैन, तर अब उहाँको इच्छा होला भनौँ न, अब त्यसरी गुमनाम भएर बस्नु
तर कुरा त हुन्छ होला नि लोकदोहोरीकै आफ्नै यो इन्डस्ट्रीको साथीहरूसँग उहाँको बारेमा कुराकानी त हुँदा त केही कुरा त पक्कै पनि थाहा छ होला नि तपाईँलाई, जुन आम दर्शकलाई थाहा छैन।
हुन्छ। तर अब हाम्रै दोहोरी क्षेत्रकैलाई पनि धेरै थाहा छैन कि उहाँ किन यसरी बस्नुभयो र उहाँले आफ्नो लाइफ स्टाइल किन यसरी रोज्नुभयो। एक किसिमले गुमनाम, अब स्टुडियोमै आउँदा पनि रुमाल बेरेर नाकमुख सब छोपेर आउने उहाँको प्रचलन पहिलेदेखि नै छ।
ठ्याक्कै कति दबाब त होइन नि श्रीमानको?
त्यो थाहा छैन।
त्यो थाहा छैन।
सबैले भनेअनुसार हो भन्छ। अब उहाँले नै होइन म खुसी छु भनेपछि त्यो उहाँको लाइफ हो, उहाँको राइट हो होइन, त्यसमा हामीले बोल्ने विषय नै हुँदैन।
हजुर। ए भनेपछि उहाँको आफ्नो इच्छा हो भन्नुहुन्छ तपाईँ।
इच्छा होला, सायद इच्छा होला,
ओके, ठिकै छ। उहाँको बारेमा आउला पछि बिस्तारै बिस्तारै पछि आउला सत्य के हो भन्ने कुरा।
फेरि कुरा गरौँला।
र म तपाईँ स्याङ्जा जन्मिनु है?
हजुर,
स्याङ्जा कुन ठाउँमा?
स्याङ्जा मेरो चाहिँ ठ्याक्कै ज्याग्दी खोला होइन, वालिङको मिर्दीदेखि भित्र जानुपर्छ अनि ज्याग्दी खोलाबाट ठ्याक्कै गन्जर भन्ने ठाउँमा जन्मेको म।
हजुर हजुर। कतिको सुगम विकट कस्तो कति?
एकदमै विकट ठाउँ हो।
हजुर
मैले मेरो बाल्यकालमा मैले 2 घन्टा पर गएर पानी बोकेर आएर अनि स्कुल जानु पर्थ्यो।
हजुर
तर अहिले त्यो सिचुएसन छैन, अहिले घर घरमा पानी छ, नालाहरू गइसकेको छ।
हजुर।
एकदमै विकट ठाउँ, दाउरा घाँस काटेर हुर्केको मान्छे हो म।
अहिले त बाटोघाटो पुगेको छ होला।
बाटोघाटो पुगेको छ, पानीहरू सबै पुगेको छ।
हजुर।
गाउँमा त्यति धेरै मान्छे पनि हुनुहुन्न अहिले, सबैजना अब वैदेशिक रोजगारको कारणले सबैजना अलिकति हुने खाने नै भइसकेका छौँ।
भइसक्यो।
त्यो कारणले पनि गाउँ छोड्ने प्रचलन अब एकदमै छ मेरो गाउँमा, एकदमै कम घरहरू मात्रै छ अहिले चाहिँ।
अनि बाबाआमा कहाँ हुनुहुन्छ? परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा मेरो दाइ, मेरो भाइ,
हजुर।
भाउजू, अनि दाइको दुईवटा छोरा, अनि बुहारी, अनि भाइको एउटा छोरा। बाबा मम्मी चाहिँ उहीँ हुनुहुन्छ गाउँमै।
गाउँमा हुनुहुन्छ।
गाउँको भन्नाले मेरो ड्याडी मम्मीले चाहिँ पहिले नै छोड्नु भएको गाउँ, मेरो जन्म गाउँ, जस गाउँभन्दा अलि नजिकै।
हजुर। ओके, भनेपछि तपाईँको बाल्यकालसँगै स्कुल पनि गाउँतिरै भयो?
स्कुल पनि गाउँमै भयो। अनि जब एसएलसी पास गरेपछि चाहिँ बल्ल अनि कलेज पढ्नको लागि पाल्पा रामपुर शहीद क्याम्पस पढेँ।
हजुर।
त्यसपछि इन्टर क्लियर गरेर ब्याचलर गर्नको लागि काठमाडौँ आउने क्रममा अलिकति गायिका बन्ने रहर जाग्यो।
भनेपछि तपाईँको साङ्गीतिक यात्रा त्यहाँदेखि सुरु भयो?
सानोमा पनि एक दुई पटक स्कुलमा भाग लिने, अब तिज गीतहरूमा भाग लिन जाने कतै त्यस्तो त हुन्थ्यो होइन, तर पछि भन्ने थिएन, मनमा थिएन।
हुन्थ्यो। तर त्यति बेलासम्म चाहिँ गायिका बन्छु भन्ने थियो त कतै मनमा? कतै थिएन?
शिक्षिका बन्छु भन्ने थियो वास्तवमा त्यो बेलामा चाहिँ।
ए, शिक्षिका बन्छु भन्ने थियो। ओके, काठमाडौँ कहिले झर्नुभयो?
कति सालमा?
हजुर,
2063
2063 सालमा
सालमा काठमाडौँ आयो।
काठमाडौँ झरेको। त्यसपछि ठ्याक्कै तपाईँको औपचारिक अध्ययन चाहिँ कतिसम्म हो?
मेरो चाहिँ ब्याचलर थर्ड इयर रनिङ हुँदा हुँदै अनि छोडेको मैले।
हजुर, छोडेको।
ब्याचलर ताचाल क्याम्पसमा पढेको।
भनेपछि अध्ययन सँगसँगै साङ्गीतिक यात्रालाई सँगसँगै अगाडि बढाउनु भयो।
सँगसँगै नै भइरहेको थियो, तर पछि चाहिँ अध्ययन कि साङ्गीतिक यात्रा भन्दा चाहिँ मैले साङ्गीतिक यात्रा चुनेको हो।
ओके ओके। सङ्गीतको अध्ययन के कति गर्नुभएको छ?
सङ्गीतको अध्ययन चाहिँ मैले एकदमै बेसिक नलेज चाहिँ मैले बालाजुमा सारेगम के अरे साधना एउटा कला केन्द्र थियो, त्यहाँ गरेँ मैले 1 वर्ष जति। त्यसपछि म बानेश्वर मुभ भयो त्यहाँदेखि बालाजुबाट।
हजुर,
अनि बानेश्वरबाट चाहिँ पुतली सडकमा साधना कला केन्द्र नजिक पर्छ होइन, त्यहाँ पनि मैले क्लास लिएँ।
मलाई थाहा छ, साधना कला। हजुर,
त्यसपछि यता सत्यवती कला केन्द्र बबरमलमा छ, तपाईँलाई थाहा छ कि छैन, त्यहाँ पनि मैले 1-1.5 वर्ष क्लास लिएँ।
अँ अँ हजुर,
तिनकुनेमा पनि लिएँ। त्यसपछि कालिका स्थानमा चाहिँ मेरो लास्ट चण्डी काफ्ले सर, अहिलेको एकदमै सुगम सङ्गीतको एकदमै हजुर चण्डीप्रसाद काफ्ले सरसँग चाहिँ मैले लास्ट टाइम मैले उहाँसँग लिएँ।
एकदम चण्डी काफ्ले, चण्डीप्रसाद काफ्ले। हजुर
अब सङ्गीतको अध्ययन चाहिँ मेरो थर्ड इयरसम्म पुगेको थियो। मलाई साधनाहरू गर्न मन पनि पर्थ्यो।
हजुर
पछि अब साङ्गीतिक कार्यक्रमको लागि देश विदेश हुन थालेपछि रेगुलर स्कुल जान पाइनँ, क्लासहरू एटेन्ड गर्न पाएन, त्यसपछि छुट्यो।
हजुर हजुर। अँ विशेष गरी लोकदोहोरीमा आउनेहरूलाई सङ्गीतको त्यति धेरै अध्ययन गर्दैनन्, अनि चाहिँ भोकल टेस्टहरू पनि हुँदैन भन्छ नि।
हजुर,
तपाईँले भोकल टेस्ट गर्नुभएको छ?
भोकल टेस्ट त मैले 2065 सालमै गरेँ हो।
ए गरे हो रेडियो नेपालमा?
हजुर, रेडियो नेपालबाट।
तपाईँ, मैले कतै पढेको थिएँ तपाईँ दोहोरी साँझको प्रोडक्ट हो है, दोहोरी साँझमा पनि काम गर्नुहुन्थ्यो?
एकदमै मैले दोहोरी गाउन सिकेकै दोहोरी साँझबाट हो। म दोहोरी साँझमा 2063देखि 64, 65, 66, 67 4 वर्ष रेगुलर भयो होइन।
हजुर हजुर
66देखि 67, 68, 69 यस्तोहरू म अब देशमै भएको मेला महोत्सवहरूमा बिजी हुन थालेँ।
हजुर
त्यसपछिको अब 67, 68बाट त म बाहिर हो, देश बाहिर बाहिर।
हजुर,
अब अहिले त 77 भइसक्यो भने त अलमोस्ट म 10 वर्ष भनौँ न, किनभने दुबईमा प्रोग्रामको लागि नै गइन्थ्यो आइन्थ्यो, अनि युकेमा गएर बसेँ।
भइसक्यो। अँ
त्यसपछि अरू देशहरूमा जाँदा अनि अमेरिका आएकै अब 6 इयर अलमोस्ट हुन लागिसक्यो भनेपछि अब टोटल्ली नेपालमै बसेर गीत सङ्गीतमा लाग्न छोडेको त नभनौँ, जस गीत सङ्गीत नै भनेर नेपाल नबसेको चाहिँ अब भयो होला अलमोस्ट 8 वर्ष,
आउनु लागिसक्यो। ओके। ए त्यति धेरै पो भइसक्यो है।
8-10 वर्ष।
ठ्याक्कै तत्कालीन समयमा दोहोरी साँझको कमाइले के गुजारा चल्थ्यो?
हजुर, अहिले यो पछिल्लो समयमा के कस्तो माहौल छ मलाई अलिकति ठ्याक्कै नलेज छैन होइन। तर हाम्रो बेलामा चाहिँ के थियो भने दोहोरी साँझ एकदमै के भन्छ त्यो थोरै थियो भनौँ न। अहिले जति त्यति जति धेरै छ नि त्यति थिएन।
हजुर हजुर,
चल्थ्यो गुजारा, खै केही गरिँदैन थियो। दोहोरी साँझमा गायो साँझ पुग्थ्यो, अब पढ्न पुग्थ्यो।
ओके, पुग्थ्यो जस। ओके,
त्यति बेला एम पनि ठुलो थिएन नि त, खाना बस्न घर भाडा तिर्न पुगे हुन्थ्यो।
अँ
अब जति उमेर बढ्दै गयो त्यति एम बढ्दै गयो, अनि त्यही हो।
हजुर, ओके। मैले तपाईँको बायोग्राफी हेर्दै जाँदा तपाईँ गीत सङ्गीतकै माध्यमबाट दुबईसम्म पुग्नु भएको रहेछ।
हो,
यो अवसर के कसरी मिलाएको थियो? खुल्न मिल्छ?
दुबईमा चाहिँ दोहोरी साँझ नेपालीहरूले खोलेको पहिलो दोहोरी साँझ थियो। अनि फर्स्ट लट गायिकाहरू, हाम्रो चर्चित गायक गायिकाहरू गएर फर्किसकेपछि 3-3 महिनामा रोटेसन हुन्थ्यो।
ओके।
अनि मेरो एकजना, तपाईँले नाम सुन्नुभयो कि भएन, मन्जु महत भन्ने दोहोरी गायिका, उहाँ एक्सिडेन्ट भएर मर्नुभयो।
ओ उहाँको एक्सिडेन्ट भयो नि है, रेस्ट इन पिस। हजुर
उहाँ दिदीले बहिनी यस्तो यस्तो छ जाने भनेर सोध्नुभयो। अनि जाने नि दिदी, विदेशमा जान पाए त होइन जाने भनेर। अनि उहाँको थ्रुबाट अनि एकजना पूर्ण अर्याल दाई हुनुहुन्छ, अहिले युरोपमा हुनुहुन्छ, उहाँको थ्रुबाट मैले दुबई जाने मौका पाएको।
हजुर। कति समय बस्नुभयो त्यहाँ?
दुबईमा चाहिँ यस्तो थियो, पहिला 3-3 महिनामा एक्सचेन्ज हुन्थ्यो कलाकारहरू। अब त्यो बेलामा नेपालको इन्कम ठ्याक्कै यही पनि भन्ने थिएन।
हजुर
अब दुबईमा 3 महिना बस्यो भने त यति कमाइ हुन्छ भन्ने खालको एक किसिमको त्यो दिमागमा भएको कारणले पनि 3 महिना बस्ने नेपाल जाने, फेरि 3 महिना बस्ने नेपाल जाने भइरहेको थियो।
हजुर
पछि चाहिँ मलाई त्यो रेस्टुरेन्टमा टिम लिडर जस्तो बनाएपछि चाहिँ मैले 2 वर्षको भिजा हानेपछि आउने जाने आउने जाने चाहिँ भइरहेको थियो। जस सबै गरेर अलमोस्ट 2-3 वर्ष त भयो बितायो होला मैले दुबईमा।
ए ओके। विशेष गरी छोरी मान्छे विदेश त्यति तत्कालीन समयसम्म खासै जाँदैन थिए।
हजुर,
तपाईँ त गीत सङ्गीतकै क्षेत्रबाट जानुभयो। फ्यामिलीहरू कतिको सपोर्ट थियो यो सङ्गीत क्षेत्रमा लाग्नको लागि
फ्यामिलीमा त सपोर्ट मेरो, म चाहिँ एकदमै आर्मी ब्याकग्राउन्डबाट आएको मान्छे भएको भएर मेरो ड्याडी मेरो दाईहरूलाई चाहिँ अब दोहोरी साँझहरूमा गाउनु चाहिँ हुँदैन भन्ने खालको थियो त्यो बेला।
आएको? ओके, अँ थियो
आजभन्दा कति 63 साल भनेपछि त 15 वर्ष अगाडिको कुरा होइन।
एकदम। अँ
अब छोरी हो, एकजना भएको छोरी पनि गयो दोहोरी गायो भन्ने खालको त थियो।
पछि अब मैले गाउँदै गएँ, अब गाउँतिर पनि सङ्गीताको ड्याडी मम्मी भनेर चिन्न थाल्नुभयो। अनि त्यसपछि त अब उहाँहरूले सपोर्ट छ अहिले त।
अझै सपोर्ट छ है।
अहिले त जे गरे पनि सपोर्ट छ।
ओके, दुबई जाने बेलासम्म तपाईँको गीत आइसकेको थियो आफ्नो अफिसियल रूपमा?
आइसकेको थियो। मेरो एकदमै पहिलो एल्बम भनेको चाहिँ कति मिठो हाँसो नै हो होइन।
मलाई एकदम मनपर्छ। अब यही सुनौ एकचोटि, यही सुन एकचोटि, मलाई पनि अत्यन्तै मनपर्छ।
यही सुनौ एकचोटि।
रामजी खाँड र तपाईँले गाउनुभएको रहेछ शिव हमालको लय शब्द, मलाई पनि पर्सनली मनपर्ने गीत हो।
हजुर। ल,
ल,
म त कसम भुतुकै हो नि, कालो कोठी देखेसी ओठमुनि कति मिठो हाँसो, नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ बोली पासो। यही नै हो।
अत्यन्तै अत्यन्तै मलाई पनि पर्सनली रूपमा एकदम मन परेको।
स्टेजमा म मेरो एकदमै मैले एकदम धेरै गाउने गीतै यही नै हो, कति मिठो हाँसो।
ओके, भनेपछि तपाईँले पहिलो गीतबाट चाहिँ सफलता पाउनुभयो।
त्यो बेलामा यो गीत चलेकै मानिन्थ्यो। अब अहिलेको हिसाबले त अब अहिले त अलिक
त्यतिन्जेलसम्म सिडी पनि बिक्ने जमाना थियो नि है,
यो गीत मेरो सिडीकै थियो।
सिडीकै थियो है।
हजुर, यो ए साइडको गीत थियो, बी साइडमा अर्कै गीत थियो, अनि त्यसरी गरे।
हजुर, ओके। अनि तपाईँ दुबई हुँदा आउँदै दुबईबाट तपाईँ युके, कोरिया थुप्रै देश घुम्नु भएको रहेछ।
दुबई हुँदा हुँदै दुबईबाट नै मैले अरू देशहरू घुमेँ, अनि दुबईबाट नै आएको हो म अमेरिका पनि।
हजुर, अमेरिका पनि दुबईबाटै आउनुभएको।
हजुर,
यसो गन्नै पर्दा चाहिँ कतिवटा देश कहाँ कहाँ घुमे जस्तो लाग्छ तपाईँलाई?
गर्नै पर्दा चाहिँ मेरो फर्स्ट भिजा लगाएर घुमेको देश भनेको चाहिँ चाइना नै हो होइन।
ओके,
चाइना गएँ, अनि त्यसपछि दुबई, हङकङ, कोरिया, युके, त्यसपछि युरोप कन्ट्रीहरूमा चाहिँ प्रोग्राम गर्ने हिसाबले चाहिँ गएको छैन, तर मैले युरोपको म्याक्सिमम् 6-7वटा देश चाहिँ घुमेको छु।
हजुर, सेन्जेन कन्ट्रीहरू घुम्नु भएको छ।
घुमेको छु। अनि त्यसपछि अमेरिका नै हो, अनि सिङ्गापुर।
हजुर, ओके,
घुमेको हिसाबले, घुमेको हिसाबले
घुमेको हिसाबले अमेरिका कहिले आउनुभयो ठ्याक्कै?
ठ्याक्कै 2015को भन्नाले 2014मा आएँ म मेमा आएर मगर सङ्घ अमेरिकाले बोलाउनु भएको मलाई, अनि उहाँहरूकै थ्रुबाट मैले धेरै स्टेटहरूमा प्रोग्राम गरेर म फर्केँ।
हजुर,
त्यसपछि 2014कै डिसेम्बरमा आएको म। 14को डिसेम्बर भनेपछि त अब 14, 15, 16, 17, 18, 19, 20, अलमोस्ट 7 भन्न 6 इयर कम्प्लिट हुन लाग्यो।
अब अहिले 2020 भइसक्यो, 6 इयर भइसक्यो। यो बिचमा नेपाल के गर्नुभयो? आइजाइ एभ्री इयर जानुभएको छ?
म एभ्री इयर गएको छु, एभ्री इयर गएको छु, तर बिचमा चाहिँ 2.5 वर्ष जस्तो ग्याप भयो।
हजुर
मेरो सबै पेपरहरू डन भइसकेको थिएन, त्यो कारणले जान पाएन।
हजुर, त्यो बिचमा गीतहरू आयो कि आएनन् तपाईँका एल्बमहरू?
आयो, मैले अमेरिकामा पनि गीत रेकर्ड गरेर यहीँ पनि सुटिङ गरेको गीत छ।
हजुर,
अनि नेपाल गएको बेलामा जहिले एउटा दुइटा गीत गर्ने आउने भइ नै रहेको छ, गरिरहेको छु।
तपाईँ आफैमा चाहिँ त्यति धेरै गीत गाएको गायिका त होइन, तर पनि तपाईँ यति धेरै चल्नुभयो नि, यति धेरै देशहरू घुम्नुभयो नि, यसको खास राज के होला?
हजुर, त्यो चाहिँ यस्तो थियो।
कसरी लिनुहुन्छ
अब मेन त मलाई हाम्रो मगर सङ्घहरू जति पनि देश विदेशमा छरेर बस्नु भएको छ मगर सङ्घ, अनि एक त म स्याङ्जामा जन्मेको कलाकार भएर स्याङ्जाली चेली भएको भएर स्याङ्जाली समाजहरू, अनि आदिवासी भएको भएर आदिवासी जनजातिहरूले होइन सम्झिने कारणले पनि म बिजी नै थिएँ त्यो बेला।
समाज? हजुर हजुर
अब कार्यक्रमहरूमा यताउति, अब अमेरिकामै पनि बसिरहेको बेलामा न्युयोर्कमै पनि मैले धेरै सङ्घ संस्थाको कार्यक्रमहरू गरिसकेँ।
हजुर, हजुर,
मैले यहाँ बसेर नगरेको संस्थाको कार्यक्रम भनेको सायद कमै छ होला, गरेको छु।
ओके
अब त्यही हो, म स्टेजमा गएर रम्ने अनि रमाउने दर्शकहरूलाई रमाइलो गराउन सक्ने भएको भएर सम्झिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
ओके। भनेपछि मुख्य कुरा चाहिँ तपाईँ स्टेजमा तताउने भएर त्यसैको लागि नै तपाईँको डिमान्ड हुन थाल्यो।
त्यही नै होला, त्यही नै होला, किनभने मेरो त चलेको एल्बम एकदमै हुन्छ नि, पब्लिकली मुखमा झुन्डिने एल्बमहरू त छैन नै अभियसली, तर सम्झिनुहुन्छ अलिकति त्यो रिलेसन पनि होला एक, अनि अर्को त्यही हो, मैले के म माथि केही देख्नुहुन्छ होला र बोलाउनुहुन्छ होला, त्यही नै हो।
हो, हामीले पनि तपाईँको न्युयोर्कमा प्रोग्राम देखेका थियौँ।
हजुर,
तपाईँको स्टेज भनेपछि फारै हुन्थ्यो, त्यसको लागि अझै पनि राम्रो राम्रो प्रोग्रामहरू हेर्न पाइयोस्।
शुभकामना।
अब एउटा गीत सुनौँ,
अब
अब एउटा गीत सुनौँ, तपाईँको आफ्नो गीत।
मेरो आफ्नै गीत, मलाई एकदमै मनपर्ने गीत छ खासमा, मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ।
हजुर, आँखै प्यारो छ। हजुर,
खास यो एकदमै माया गर्ने मायालु जोडीहरूको लागि लक्षित गरेर बनाउनु भएको गीत हो सिपी मगरले। लाग्छ आँखा नझिम्क्याइ हेरिरहँ, 24 घन्टै अङ्गालो बेरिरहँ, आँखै प्यारो छ मेरो कालेको आँखै प्यारो छ, संसारै भुलाउने काखै प्यारो छ। यही नै हो।
अत्यन्तै मिठो गीत। नेपालको स्टेजहरू पनि धेरै घुम्नु पनि है?
नेपालको।
हजुर, स्टेजहरू धेरै।
हजुर।
कुन कुन जिल्ला पुग्नु भएको छ? लगभग सबै?
म पूर्वमा एकदमै धेरै इलाम झापा पुगेको छैन।
हजुर,
पश्चिममा एकदमै त्यो के भन्छ
सुदूरपश्चिमतिर।
सुदूर पश्चिम पुगेको छैन। यो बिचको छ नि जति पनि जिल्लाहरू सबै गएको छ।
हजुर,
यो नुवाकोट, चितवन, स्याङ्जा भइहाल्यो, कास्की, तनहुँ होइन, पाल्पा, सुर्खेत पनि पुगेको छु।
हजुर हजुर
अनि पूर्वमा हेटौँडा होइन, त्यसपछि सिन्धुपाल्चोक, नुवाकोट होइन, नजिक त्यो काठमाडौँदेखि नजिकको धेरै जिल्लाहरू, गोर्खा, स्याङ्जा, मुस्ताङ, अब जोमसोम सबै होइन भइहाल्यो, लमजुङ।
हजुर, एकदम एकदम। हजुर, कमाइ के कति हुँदो रहेछ स्टेजहरू दिँदा?
त्यो बेलाको कमाइको कुरा गर्ने हो भने त अहिलेको गायिकाहरूले धेरै पैसा कमाउनुहुन्छ होइन, किनभने अहिले त्यही अनुसारको स्टेज हुन्छ, त्यही अनुसारको अहिले जे होस् गीत सङ्गीतले त्यो बेलाभन्दा यो बेला धेरै फड्को मारेको छ।
हजुर,
यो लास्ट इयर पनि गएर मैले कार्यक्रमहरू गरेँ होइन।
ए
अब अहिले त अब सबै पछिल्लो पुस्ताको कलाकारहरूले स्टेज क्याप्चर गरिसकेको छ।
हजुर,
उहाँहरूको पर्फर्म, उहाँहरूको डिमान्ड, उहाँहरूको हुन त आफूसँगैको साथीहरू पनि हिँडी नै रहेछन् त्यही क्षेत्रमा। त्यो बेला र यो बेला अलिकति कमाइमा एकदमै धेरै फरक छ। राम्रो कमाइ छ नेपालमा। कलाकारहरूले नेपालमै बसेर म स्टेज सो नै गरेर खान्छु, कलाकारितालाई नै कन्टिन्यू गर्छु भन्यो भने पनि त्यसमा समस्या छैन। अहिले त अब कोभिड-19 को कारणले हो होइन, तर अलिकति प्रतिभा आफूमा हुनुपर्छ।
समस्या छैन। हजुर हजुर, राम्रै छ।
राम्रो छ, त्यो बेला नि राम्रै थियो, म खुसी नै थिएँ।
सोध्न मिल्छ कि मिल्दैन, व्यक्तिगत रूपमा आर्थिक प्रगति कस्तो गर्नु,
आर्थिक प्रगति भन्ने चिज चाहिँ म त्यो बेला नि सन्तुष्ट थिएँ, अहिले पनि सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ?
अब यही जति जमाइयो जति कमाइयो त्यसैलाई लिएर अब जिन्दगीभर सन्तुष्ट हुन्छु म त, त्यो विषयमा कुनै दुई मत छैन। मसँग जति छ, मैले सकेको, मैले आफ्नो खुबीले भ्याएअनुसारले मैले जम्मैलाई सहयोग पनि गरि नै रहेको छु। आफूले कमाएको आफै मात्रै पनि राखिरहेको छैन, मैले सबैलाई नै हेल्प गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु।
हजुर,
यसो कसैलाई हेल्प गर्नुपर्छ भने म एनी टाइम रेडी पनि छु आफूसँग भएको बेलामा, र छैन भने नभएको खण्डमा माग्ने त हो नि होइन, के छ।
ओके, that's nice. अब केही वर्षदेखि तपाईँ अमेरिकामा हुनुहुन्छ, अब यहाँ बस्दा पनि केही न केही काम त गर्नुपर्छ, के काम गर्नुहुन्छ त्यो मैले सोधिनँ, तर काम गर्न मन लाग्दो रहेछ त्यसरी नाचगान गरेर हिँडेको मान्छेलाई?
सुरुमा मन लाग्दैन थियो, मन लाग्दैन थियो सुरुमा, काम गर्नुपर्छ जस्तो नि लाग्दैन थियो।
हजुर, ओके,
तर यहाँ आइसकेपछि सबैजना बिजी लाइफ हुन्छ नि, बिहान उठेको छ कुदेको छ, साँझ आएको छ बिहान उठेको छ कुदेको छ, त्यो एउटा एकदमै कस्तो हुँदो रहेछ भने ओ my God, मान्छेले यसरी आफूले आफूलाई बिजी राख्दो रहेछ भने म पनि बिजी राख्छु भन्ने खालको एउटा मनबाटै आएपछि अनि मैले पनि ब्युटी क्लासहरू जोइन गरेँ, लाइसेन्सहरू लिएँ, नेल्स टेक्निसियन भएर काम गरेँ कति वर्ष।
हजुर,
अहिले त 1.5 वर्ष भइसक्यो काम नगरेको होइन, नेपाल गएँ, अब आएँ, कोभिड भइहाल्यो, अब अहिले चाहिँ ठप्पै छ काम।
हजुर हजुर,
जस मलाई ब्युटी सम्बन्धी कामहरू आउँछ।
Okay, that's nice. पछिल्लो क्रम नेपाल कहिले जानुभयो ठ्याक्कै?
म गएको ठ्याक्कै अक्टोबरमा होइन, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीमा म फर्केको, 5 महिना, 5 महिनामा फर्केको म।
हजुर हजुर, फेब्रुअरी फर्केको भनेपछि 5 महिना भयो है? ओके।
फर्केपछि लकडाउन भयो।
नेपाली गीत सङ्गीतप्रति कतिको अपडेट हुनुहुन्छ, डेली हुनुहुन्छ?
त्यो बेलामा नि गएर मैले एल्बमहरू गरेँ,
हजुर,
गीत सङ्गीतकै बारेमा मिडियाहरूलाई अब पत्र पत्रिकामा इन्टरभ्यूहरू पनि गरियो। त्यसपछि यहाँ आएर पनि ठ्याक्क गाउने भनेर रेडी भएको गीत थियो, तर गाउन पाइनँ। अहिले अरूले नै गाउँदै हुनुहुन्छ त्यो गीत चाहिँ। यहाँबाट रेकर्ड गरेर पठाएको गीत चाहिँ कतिपय अवस्थामा चाहिँ के मिल्दिँदैन रहेछ क्या, त्यही कारणले नि मैले गाइनँ।
हजुर,
बाँकी त अब मैले अपडेट गरि नै रहेको हुन्छु। हजुर,
इन्डस्ट्रीमा एकदम नजिकको साथी कोही हुनुहुन्छ?
यो इन्डस्ट्रीमा
हजुर, म्युजिक इन्डस्ट्रीमा तपाईँको
सबै नै नजिकको छ। नेपाल सम्झिन त म सबैलाई नै सम्झिन्छु, उही नै मेरो हिसाब हुन्छ नि त साथीभाइहरूलाई।
सम्झिनै पर्दा?
मेरो आफ्नो एकदमै बेस्ट फ्रेन्ड, जति बेला पनि फोन गरेर के गर्दैछस् भन्ने साथी चाहिँ कोही पनि छैन।
ए,
भेटेपछि सबै साथी हुन्छन् होइन, नभेटे पनि ठिकै छ, केही नै छैन।
सबै साथी हुन्छन्। ओके, तपाईँलाई सबैभन्दा मन परेको एउटा गीत
सबैभन्दा मन परेको गीत
आजकै दिनसम्म
आजको दिनसम्म लोकदोहोरीमा
ठ्याक्कै दिमागमा आउँछ जुन कुनै गीत दिमागमा ठ्याक्कै आउँछ, कपालु कोरेर खेम सेन्चुरीको
कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, यो गीत चाहिँ सम्झना भण्डारी बहिनी र खेम सेन्चुरी भाइले निकालेको गीत।
एकदम पर्सनली मलाई पनि मनपर्छ।
खेम सेन्चुरी अहिलेको एकदमै पछिल्लो समयको एकदमै जल्दो बल्दो गायक वरेभर होइन, he is great. अनि उसले गाएको गीत, यो गीतमा चाहिँ लाइभमा चाहिँ रेशम निर्दोष र अनि हाम्रो एकजना के दिप मगरले गाउनुभएको गीत साह्रै मनपर्छ।
हजुर, मैले हेरेको थिएँ दिपिका सुन्तला, दिपिका मगर।
त्यो गीत गाए, त्यो गीत अति नै मनपर्छ मलाई, त्यो गीत मनपर्छ, त्यो कारणले त्यही नै गीत गाइदिन्छु है त।
ओके,
हिजो राति बसे म निदाई कोल्टे फेर्दै ननिदाई ननिदाई कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर।
मलाई पनि पर्सनली मन परेको थियो यो गीत, विशेष गरी विदेश त्यो कारणले पनि हुनसक्छ।
परदेशमा छौँ त्यो कारणले पनि हो।
झन्डै एक हप्ता अगाडि मात्रै तिज गएको छ।
हजुर,
तपाईँका तिजका गीतहरू आउँथे आउँथेन पहिला?
त्यसको गीत मैले धेरै पहिला, हजुर धेरै पहिला, तिजैमा लाउने तिलरी माला, ओठमा लाली निधारमा टिकियो, नङ पोलिस पनि नगरी हुन्न, नक्कल पार्न सानैमा सिकियो भन्ने यो गीत सिपी मगरको लय शब्दमा मैले गाएको गीत।
निकाल्नुभयो? हजुर हजुर,
त्यसपछि मैले गाएको छैन।
ए
त्यसपछिको मैले यसपालि एकदमै ठुलो प्लान थियो तिजमा नेपाल जाने, हामी सबैजना निशा सुनार दिदी, पार्वती राई हामी सँगै जाने, अनि तिजमा सबैजना मिलेर सँगै एल्बम गर्ने, दसैँ सँगै मान्ने, तिहार मान्ने, आफ्टर then अनि अमेरिका ब्याक हुने हाम्रो ठुलो योजना थियो।
हजुर हजुर हजुर,
तर अब यो योजना सक्सेस हुन सकेन।
भनेपछि इन the future कुनै दिन आउन सक्छ तिजको गीत?
अभियसली आइ नै हाल्छ नि, नमरुन्जेल एल्बम त गर्न छोडिँदैन होइन।
ओके,
नाच्न छोडौँला, त्यो आफ्नो विधाको कुरा पनि होइन, किनभने प्रायः मैले गाएको गीतमा म आफै नाच्छु, म आफै मोडलिङ गर्छु होला।
हजुर, एकदम बिल्कुलै।
अब भोलिको दिनमा म ननाचुला, तर गीत त म गाउँछु।
ओके, त्यसको लागि पनि यहाँलाई हार्दिक शुभकामना।
Thank you.
आज हामी जोन्स बिचमा छौँ। यति बेला एकदमै तह तह घाम लागेको छ। अन्य देशहरूमा जाँदा पनि यसरी बिचमा कतै जानु भएको छ पहिला?
रमाइलो इन्भाइरोमेन्ट गएको छु म दुबईमा त। अब बिचमा नै एकदमै मान्छेहरू देश विदेशबाट दुबईमा त्यो सोना घामको स्टिम लिनलाई नै मान्छेहरू दुबई जान्छ नि त। दुबईमा एकदमै म्याक्सिमम् गएको छु बिच।
हजुर,
अनि बिचमा गएर मलाई फोटोहरू खिच्न, इन्टरभ्यूहरू यताउति ठिकै लाग्छ। पौडिन चाहिँ मलाई कता कता डर लाग्छ कि अलिकति, त्यो हुन त भिडियोहरू देखिरहेको हुन्छ नि त तलबाट सार्कले मान्छे खाइदिइरहेको, त्योहरू देखेको कारणले मलाई हल्का डर लाग्छ, तर एकदमै मनपर्छ मलाई बिच।
ओके ओके ओके, स्विमिङ गर्न आउँछ आउँदैन?
आउँछ मजाले।
स्विमिङ गर्न त आउँछ, तर डर लाग्छ।
त्यो कता कता स्केरी त्यो भनेको अलिकति त्यो भिडियो देखेको कारण।
ओके, सेफ जोनहरू पनि हुन्छ नि त जहाँ चाहिँ खेल्न अलाउ छ।
अँ अँ
ओके, यति देखिसक्दा, यति हामी यहाँ गएर बसेर इन्टरभ्यू दिइरहेको छौँ, कोही भइदियो हुन्थ्यो भनेर केही मिस गर्नु भएको छ?
अँ अँ कोही पनि भइदियो हुन्थ्यो, मैले केही पनि मिस गरेको छैन यति बेला। म मक्ख छु, इन्टरभ्यू दिन मक्ख छु।
हजुर,
म यो के भन्छ सनको बात लिन एकदमै आनन्द आइरहेछ।
सनबाथ।
आफ्टर यो इन्टरभ्यू मजाले स्विमिङ गर्ने हो, त्यही नै हो।
हजुर,
कोही पनि मिस भएको छैन भन्नाले अस्ति हिजो छाडी अस्ति छाडी जो 2 दिन अगाडि मात्रै पनि म मेरो साथी बेस्टुसँग आएको थिएँ यहाँ।
मिस भएको छ। ओके,
अनि ऊ चाहिँ कता कता मिस भइरहेछ, किनकि अस्ति मात्रैको कुरा थियो नि त, दुईजना मात्रै आएर पौडेर गएको के।
पुरुष कि महिला भनेर सोध्नु मिल्छ?
दुईजना केटी। दुईजना केटी।
दुईजना केटी। ओके। अनि अमेरिकामा आएर पनि तपाईँ अमेरिकन नेपाली कलाकार सङ्घमा आबद्ध हुनुहुन्छ है? तपाईँ कोषाध्यक्ष?
म कोषाध्यक्ष।
नेपाली कलाकारको, अमेरिकामा रहेका कलाकारको लागि के यसले नेपाली कलाकारलाई पनि केही हित गर्छ, के उद्देश्यले स्थापना गरेको थियो?
हाम्रो धेरै प्रि प्लानहरू थियो।
हजुर।
धेरै राम्रो राम्रो एजेन्डाहरू तयार गरेर हामीले एउटा संस्थामा सक्रिय मान्छेहरूलाई चुनेर लिएर आएका थियौँ। तर के भयो भयो, हामीले केही पनि कामै गर्न सकेनौँ, जिरो। अमेरिकन कलाकार सङ्घ कहाँ छ भनेर अब लाइट बालेर खोज्नुपर्ने स्थिति।
भनेपछि यो क्लोज भइसक्यो,
अब हामीले अब हाम्रो नयाँ नयाँ सदस्यहरू गठन हुन्छ होला चाँडै।
नयाँ सदस्य ल्याए हुन्छ नि त। हजुर।
हाम्रो महासचिवज्यू विमल डागी दाईले पनि अब चाहिँ हामी संस्था अब जिम्मा लगाउनुपर्छ, जसले गर्न चाहन्छ उहाँहरूलाई हामी जिम्मा लगाउँदैछौँ छिटै। अब हामीले त केही गर्न सकेनौँ भने त अब गर्नेहरूको लागि त दिनु पऱ्यो नि त।
ओके। यसले चाहिँ नेपालमा रहेका कलाकारलाई के हित गर्छ, केही छ?
थियो धेरै हितहरू, अब जस्तै एक्स्ट्राअर्डिनरीहरू केस गर्नेहरूलाई संस्थाले धेरै लेटरहरू पनि दिएको छ।
ओके।
हामी आइसकेपछि त कमै भयो होला, तर त्योभन्दा अगाडि पनि लेटरहरू गयो होला। सुमन बुढा मगर संस्थाको अध्यक्षले धेरै लेटरहरू पठाउनु भएर पनि कति कलाकारहरूको अब केसमा अप्रुभ हुनमा हेल्प गर्यो।
हजुर हजुर,
त्यसले मात्रै अप्रुभ भयो म भन्दिनँ, तर अप्रुभ हुनमा हेल्प गर्यो, सपोर्ट गर्यो।
सपोर्ट गर्यो।
अनि आएको पनि छ कलाकारहरू धेरै, त्यही नै हो।
ओके। अब तपाईँले मनुष्य अमेरिकामा बस्ने निर्णय गर्नुभएको?
अहिलेसम्म चाहिँ छैन, हेरौँ, थाहा छैन। मलाई अमेरिका चाहिँ बस्नुपर्ने देश हो जस्तो चाहिँ मलाई लाग्छ, किनकि यहाँको हरेक कुराहरूसँग म भिजिसकेको छु।
हजुर।
तर बस्न त मलाई नेपालमै बस्न मन छ।
भनेपछि फ्युचरमा हामीले कहाँ देख्छौँ तपाईँलाई?
फ्युचरमा थाहै छैन। मेरो के छ भने खास त अहिले म अब तिजमा गएपछि अब नेपालमै बस्ने सोचमा थिएँ।
हजुर।
अब अहिले चाहिँ ठ्याक्कै त्यही नै सोच आइरहेको छैन। हेरौँ, यो वर्ष अब यतिकै भइहाल्यो, अब अर्को वर्ष के हुन्छ। नेपालमै पनि केही हुने खालको इन्भाइरोमेन्टहरू देखियो र हुने भइहाल्यो भने चाहिँ विदेशमा धेरै नबसौँ भन्ने सोचाइमै हो म पहिलेदेखि नै।
हजुर।
तर भन्दा भन्दै भन्दा भन्दै 6 वर्ष बितिगयो। अब हेरौँ कति वर्ष बित्छ थाहा छैन।
ओके। जहाँ भए पनि यहाँ सुखी र खुसी हुनुहोला। नेपाली
खुसी मेन कुरा खुसी हुनुपर्छ, खुसी भयो भने नै सुखी हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
हामी परदेशमा भए पनि नेपालको समाचारहरूमा चाहिँ सधैँ अपडेट भइरहन्छौँ नि है। नेपालको राजनीतिमा कति रुचि छ तपाईँलाई?
मलाई जिरो रुचि,
जिरो रुचि, तर ज्ञान चाहिँ राख्नुहुन्छ नि,
जिरो रुचि। तर म चाहिँ
अपडेट चाहिँ हुनुहुन्छ?
मलाई चाहिँ मनपर्ने अब स्पिचहरू मनपर्ने एउटा दुइटा नेताहरू हुनुहुन्छ, तर म राजनीतिमा zero.
Zero.
I don't need, I don't want टाइपको।
ओके। भनेपछि भविष्यमा सायद तपाईँलाई नेपालमा देखिन्छ हामीले।
भविष्य मलाई चाहिँ मेरो योजना, मेरो इच्छा हो त्यो, कति हदसम्म के हुन्छ मलाई थाहा छैन, थाहा छैन।
ओके
भोलिको दिन मैले देखाएको छैन, जे पनि हुनसक्छ, माइन्ड चेन्ज हुनसक्छ, म यतै बस्न सक्छु होइन, म यता बस्दिनँ, म यही देशबाट क्यानाडा जान्छु भने उतै पनि बस्दिन सक्छु होइन, हुने गर्नु।
ओके, जे पनि हुनसक्छ। तर यत्रो धेरै देशहरू घुमेको मध्ये तपाईँलाई मन परेको देश अमेरिकै हो?
मलाई मन परेको देश चाहिँ दुबई हो।
दुबई हो?
दुबई अब जस मलाई एकदमै मन परेको देश हो, किनभने खै फर्स्ट टाइम गएको भएर हो कि दुबई मनपर्छ।
ए
अनि त्यसपछि अब यहाँ धेरै समय बसेपछि अभियसली अब अमेरिका मन पर्ने नै भइहाल्यो, तर सबै देशभन्दा आफ्नै देश मनपर्छ, त्यही नै हो।
ओके ओके। दुबईमा पनि अत्यन्तै नेपालीको जनसङ्ख्या छ।
क्राउड। हजुर,
दुबईमा गएका नेपाली र अमेरिकामा गएका नेपालीको केही त्यस्तो केही भिन्नता देख्नुहुन्छ तपाईँले?
दुबईमा म्याक्सिमम् नेपालीहरू सिङ्गल हुन्छ नि, एउटा अब जान्छ नि आफ्नो घर परिवार गुजारा यो गर्न। अब अमेरिकामा चाहिँ अब डिबी परेर आउने भएको भएर फ्यामिलीहरू बढी आउँछ र सिङ्गल आउनेहरू पनि हुनुहुन्छ, तर दुबईमा त्यति एकदमै फ्यामिली फ्यामिली भेटिँदैन जति यहाँ भेटिन्छ, त्यही फरक हो। अनि दुबईमा अब हामी चाहिँ अमेरिका आएको छौँ किन समय वेस्ट गर्ने भन्छौँ र सातै दिन पनि काम गर्न तयार हुन्छौँ अमेरिकाको नेपालीहरू। तर दुबईमा चाहिँ एभ्री फ्राइडेबाट चाहिँ अब छुट्टी हुन्छ, दुई दिन छुट्टी हुन्छ।
छुट्टी हुन्छ।
इन्जोय गर्छन्। उहाँ दोहोरी साँझ हामीमा गीत गाउने बेलामा पनि धेरै नेपालीहरू आउनुहुन्थ्यो।
ए, भनेपछि त्यहाँको लाइफ पनि रमाइलो छ।
रमाइलो छ, त्यो नेपालबाट नजिकै पनि छ, 3.5 घन्टामा फुत्त पुगी पनि हालिन्छ।
ओके। र अब हामी कुराकानीको लगभग अन्त्यमा छौँ। तपाईँलाई पछिल्लो क्रममा एकदमै मन परेको एउटा गीत तपाईँको मुखबाट।
पछिल्लो समयमा
हजुर।
म अहिले पछिल्लो समयमा यो खेम सेन्चुरी भाइको एकदमै बिग फ्यान हो।
हजुर।
उसले एकदमै राम्रो गीतहरू बजारमा ल्याएको छ।
हजुर।
अस्ति नै रुकुम घटना घटेको बेलामा ल्याएको थियो कि ए साइली जान्छौ र मैले छोको खान्छौ र भन्ने गीत कतिले अब सुनेको छ, सुनेको छैन। त्यही अब एक थेगो मात्रै गाउँछ है।
हुन्छ हुन्छ।
ए साइली जान्छौ र मैले छोको खान्छौ र, केटाको गीत हो नि त यो, त्यो भएर।
ओके।
हे साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। यही नै हो।
अत्यन्तै अत्यन्तै मर्मस्पर्शी। तपाईँले भेट्नु भएको छ पर्सनली उहाँलाई?
भेटेको छु नेपाल जाँदा भेटेँ
उहाँलाई हाम्रो पनि शुभकामना र अत्यन्तै मिठा मिठा गीतहरू आउँदा दिनमा पनि आइरहोस् भनिदिनु होला।
धेरै। अहिले दोहोरी गीतमा लगभग एकदमै हिट गीतहरू खेम भाइकै छ।
हजुर।
उसँग पर्सनल्ली भेटेर यसरी कुरा त भएको छैन, तर जस भेटघाट राम्रै चिनजान छ।
ओके। र अब हामी लगभग अन्तिममै छौँ। तपाईँलाई मैले केही कुरा सोध्न बिर्सिएँ कि?
बिर्सेको छैन। NYC
Nepali lifestyle.
Nepali lifestyle, NYC Nepali lifestyle हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू, मेरो प्यारो प्यारो मान्छेहरूलाई सब्सक्राइब गरिदिन, लाइक गरिदिन अनि राम्रो राम्रो कमेन्ट गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। कतिपय हाम्रो दर्शकहरू के हुनुहुन्छ भने थेगो सट्ट हेर्छ होइन, कमेन्ट गरिहाल्छ कि ए बढी बोल्ने भयो कि भनेर ठोकिहाल्छ होइन, ए त जान्ने भयो कि भनेर ठोकिहाल्छन्। त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि म कसैलाई पनि नराम्रो नभन्ने मान्छे होइन, मलाई पनि नराम्रो नभनिदिनुहोस्। इच्छा लाग्दैन मेरो इन्टरभ्यू नै नहेरिदिनुहोस् होइन, मेरो गीतै नसुनिदिनुहोस्, तर नराम्रो प्याच चाहिँ किन बोल्नुपर्ने छ, भोलि तपाईँ मरेर जाने हो, म मरेर जाने हो होइन। त्यो कारणले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। नचिनेको अननोन मान्छेले यस्तो आएर एकदमै नराम्रो कमेन्ट गरिदिन्छन् क्या कहिलेकाहीँ। अब मिडिया भनेको अलिकति सबैले देख्ने चिज हो, कहिलेकाहीँ साइको मान्छेहरूले हेर्न पुग्दिँदा अलिकति नराम्रो कमेन्टहरू आउन सक्छ, अनि त्यो कारणले त्यो नराम्रो कमेन्टले राम्रो मान्छे डिप्रेसनमा जान सक्छ भन्ने कुरा चाहिँ ख्याल गरिदिनु होला। त्यही नै हो होइन।
आउँदा दिनमा यहाँको भविष्य सुखद र शुभ रहोस्। आउँदा दिनमा पनि यहाँसँग भेट्न पाइयोस्।
Thank you so much.
र आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? एनवाइसी नेपाली लाइफस्टाइल र युएस कनेक्ट नेपालको यो अफिसियल युट्युब च्यानलबाट अपलोड गरेका चिजहरूमा यहाँलाई कस्तो लाग्छ? कृपया आफ्ना कमेन्टहरू छोड्न नबिर्सनुहोला। लाइक, सेयर र सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। आउँदा दिनमा पनि यहाँसँग यस्ता यस्तै मिठा मिठा कुराहरू लिएर आउने बाचा गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
कडा कडा।